फेस टु फेसमा स्वागत गर्न चाहन्छु म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ, कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ र हामी कार्यक्रम फेस टु फेसमा समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। आज हामी राजनैतिक विषयलाई प्रवेश गराउन चाहिरहेका छौँ। खास गरी अहिले वर्तमान सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाले सत्ताको बागडोर सम्हालिरहेको छ र काम कारबाहीहरू अगाडि बढिराखेका छन्। यो सन्दर्भसँगै प्रश्नहरू पनि उठिरहेका छन्। लामो सङ्घर्ष गरेर विभिन्न आन्दोलन गरेर यहाँसम्म देश आउँदै गर्दाखेरि फेरि पनि अर्को आन्दोलन हुने त होइन भन्ने खालका प्रश्नहरू पनि उब्जिएका छन्। सँगै सङ्घीयताको कुरो पनि छ। सङ्घीयताले चाहिँ समस्या मात्रै पैदा गरिरहेछ कि, यो पनि एउटा प्रश्न हो। धेरै प्रश्नहरू छन्। राजनैतिक सवालमा उपलब्धिहरूको रक्षा गर्नुपर्ने आवश्यकता पनि देखिया छ। त्यसको रक्षा गर्नका लागि सत्तासीन दल र अहिले देशको नेतृत्व लिएका पार्टीहरू कति जिम्मेवार हुनुपर्ने हो, आज हामी यो महत्त्वपूर्ण विषयमा कार्यक्रममा कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्र बहादुर केसी।
राष्ट्रिय जनमोर्चा मात्रै, पछाडि नेपाल होइन।
स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो अहिलेको पछिल्लो वस्तुस्थितिबाटै सुरु गरौँ। अहिलेको जो गतिविधि छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, यसलाई चाहिँ यहाँले के कसरी हेरिराख्नु भएको छ, गतिविधि कस्तो पाउनु भएको छ?
चुनावका बेला चुनावको घोषणापत्रमा उहाँहरूले धेरै कुराहरू जनतालाई आश्वासन बाँड्नु भएको थियो। अब हुन त अब संसदीय खेलमा अब सत्तामा गएर कार्यान्वयन गर्न नसकिने अब एजेन्डा पनि त्यो भोट तान्नलाई अब प्रचार गर्ने चलन हुन्छ। संसदीय व्यवस्थाको चरित्रै त्यस्तो हुन्छ। जस्तो भनौँ न, हाम्रो हिन्दू धर्मअनुसार अब बिहा गर्ने बेलामा दुलाले दुलैसँग चाहिँ कबल गर्छ। अब त्यो उत्तरार्थको चाहिँ ध्रुव तारा मैले देखेँ, तिमीले देखेको देखिनौ भनेर त्यो के भन्छ भने जीवन प्रयत्न अब हाम्रो चाहिँ सम्बन्ध त्यही किसिमको हुनेछ, अटल भन्ने अर्थमा त्यो कबल हुन्छ। अब बिहा गर्दा आएन त्यो कर कबल हुन्छ। बिहा गरेर लैसकेपछि चाहिँ पछि चाहिँ दाम्पत्य जीवनमा कैयौँ चाहिँ समस्याहरू आउँछन् र विच्छेद पनि हुन्छ। त्यस्तै तपाईँको चाहिँ नि संसदीय प्रणालीमा अब राजनीतिक पार्टीहरूले आकाश पाताल जोडेर कसरी चाहिँ भोट तान्न सकिन्छ भन्ने खालका धेरै करकबलहरू गर्छन्। जुन करकबल चुनावका मैदानमा जाँदाखेरि राजनीतिक पार्टीहरूले गर्छन्, अब खास चाहिँ सफलता पाइसकेपछि सत्तामा गइसकेपछि त्यो पुरा गर्न सक्दैनन्। अब त्यसपछि अब जनताले त्यही चुनावमा अब राजनीतिक पार्टीहरूले कबल गरेका जनतालाई बाँडेका आश्वासनहरू अब ती प्राप्त गर्न नसकेपछि असन्तुष्टि हुन्छ, विरोध हुन्छ। त्यसो भएको हुनाले अहिले पनि त्यही भएको छ नेपालको सन्दर्भमा पनि। अब
भने पछाडि जनतालाई जे भन्ने थियो त्यो अनुसार काम हुन सकेन र जनताको असन्तुष्टि देखिया हो। त्यसो भए
देखिएछ। त्यो जनताकालाई जुन चुनावको बेलामा चाहिँ धेरै धेरै ठुला ठुला आश्वासन, जुन आश्वासन तपाईँको चाहिँ नेपालको अर्थव्यवस्थाले, नेपालको परिस्थितिले अब धान्नै नसक्ने, चल्नै नसक्ने खालका बडा बडा आश्वासन बाँड्छन् नि त, होइन? उत्तरतिरको चाहिँ ध्रुव तारा मैले देखेँ, तिमीले देखेको देख्न भनेर त्यो ठुल्ठुला के त्यस्तै हो।
तारा खसाइदिन्छु भने जस्तै
धेरै चाहिँ अब आश्वासनहरू बाँड्ने काम हुन्छ, पछि त्यो आश्वासन अनुसार चाहिँ काम हुन सक्दैन। त्यस हुनाले जसले भाषण गर्यो त्यसले मात्रै कार्यान्वयन गर्ने हुन्न। अब पुरानो सडे गलेको चाहिँ राज्य सत्ताका चाहिँ संरचनाहरू हुन्छन्। अब त्यसो हुनाले अब ती आफ्ना कर कबलहरू पुरा नभएपछि जनतामा निराशा आउँछ। अब अहिले मैले देखेको त्यही हो। अब त्यति गरेर
भने पछाडि यो चाहिँ पुरानो बोतलमा नयाँ रक्सी खना जस्तो भयो कि के भयो?
त्यही संसदीय प्रणालीमा त त्यही हुन्छ।
जो आश्वासनहरू चाहिँ बाँड्छन् वास्तवमा सत्तामा गइसकेपछि त्यो चाहिँ कार्यान्वयन हुन्न, सुशासन हुन्न, महँगी नियन्त्रण हुन्न, भ्रष्टाचार नियन्त्रण हुन्न। अब त्यो भइसकेपछि जनताले चुनावमा चाहिँ छाँटेका गफ, चुनावमा सुनाएका चाहिँ कुराहरू जनताले सम्झन्छन्।
तर गर्न सक्ने आधारहरू त छन् नि चित्रबहादुरजी, दुई तिहाईको शक्ति छ, प्रयोग किन गर्न नसकिया होला?
होइन, दुई तिहाई त छ, हामीले त्यो दुई तिहाई पुर्याउनको लागि चाहिँ मद्दत गर्नेहरूलाई त फाल्न भएन नि, पऱ्यो र। दुई तिहाई पुर्याउनलाई जनताको भोट बटुल्नको लागि जसले लगानी लगाएको हुन्छ त्यसलाई फाल्ने गरी नीति बनाउन, त्यसलाई फाल्ने गरी व्यवहार गराउन त सकिन्न नि, सक्दैन नि त्यहाँ जानेले। कैयौँ ठेकदारहरूले पैसा लगानी गरेका हुन्छन्, तस्करहरूले, भूमाफियाहरूले, मेडिकल माफियाहरूले, शैक्षिक माफियाहरूले, सहकारीका माफियाहरूले पैसा ओहिरेका हुन्छन्। चुनावका बेला चाहिँ अब त्यसका अनि स्वयं उम्मेदवारहरूले पनि करोडौँ रुपियाँ गुल्छरा उडाएर त्यहाँ गएका हुन्छन्। पहिलो प्राथमिकता त त्यो चुनावमा भएको खर्च उठाउनु पर्यो, अनि आफूलाई चुनावमा मद्दत गरेकालाई ठेक्का पट्टा कता दिने हो, होइन, के के चाहिँ उसलाई लाइसेन्स दिएर उसले चुनावमा चाहिँ लगानी गरेर पैसा असुल गर्ने, पहिलो ध्यान त त्यता जान्छ नि। त्यसो भएको हुनाले त्यो चुनाव जित्न गर्ने जुन तपाईँको चाहिँ ट्याक्टिस, जुन कुराहरू हुन्छन् व्यवहारमा जहाँ त्यता एकातिर त्यो हुन्छ, अर्कोतिर तपाईँको चाहिँ नि हामीले नेपालमा राणा फाले पनि, राजा फाले पनि, पञ्चायत फाले पनि त्यो पुरानो मेसिनरी होइन, जुन संरचना हो त्यो त उस्तै छ नि त। त्यो अब उसले पनि तपाईँको चाहिँ नि अब त्यसरी चाहिँ अब
भने पछाडि कर्मचारी संरचनालाई पनि जोड दिन खोज्नु भएको तपाईँले?
हो तपाईँको चाहिँ
पुरानै प्रवृत्तिमा चलिरहेछ, पुरानै व्यवस्थामा चलिरहेछ, जसले गर्दाखेरि समस्या भइरहेको हो।
प्राय तपाईँको होइन, प्राय कर्मचारी तन्त्र त तपाईँको चाहिँ नि अब यो गणतन्त्र आएपछि पनि, गणतन्त्र आउनुभन्दा पहिले पनि जनताले के महसुस गरेका छन्, जनता मालमा पास गर्न जाँदाखेरि के भेटाउँछन्, सर्वोच्चमा चाहिँ न्यायपालिकामा चाहिँ न्याय माग्न जाँदाखेरि के महसुस हुन्छ। त्यस कारणले जनताले सेवा सुविधा लिने जाने ठाउँमा जुन उनीहरूलाई तपाईँको चाहिँ नि अब विभिन्न खालले उनीहरूलाई लुटिन्छ, उनीहरू त्यसपछि चाहिँ जनता चाहिँ झल्यास हुन्छ कि चुनावको बेला त यस्तो भन्दैन थिए नेताहरूले, होइन। त्यस कारणले व्यवहारमा जाँदाखेरि जनताले जुन महसुस गर्छ, आफ्नो सेवा लिन सुविधा लिन जाने बेला उसले जो महसुस गर्छ त्यस हुनाले जनता निराश हुन्छ।
तर त्यही नेताहरू जसले विगतमा लामो सङ्घर्ष गरेका थिए, होइन, जनतासँगै बसेर कतिपय तस्बिरहरू पनि सामाजिक सञ्जालमा देखिन्छन्, कतिपय विगतका तस्बिरहरू हेरेर चाहिँ अहिलेका तस्बिरहरूलाई दाँच्ने पनि गरिन्छ क्या। कुनै समय चाहिँ गरिबको झोपडीमा बस्ने र खाने नेताहरू अहिले कहाँ पुगे? यो किन चाहिँ आचरण चाहिँ परिवर्तन गरे हो नेताहरूले? सुविधा भोगी भएका हुन्?
त्यो चाहिँ त्यो विकृति हो। त्यो जुन नेताहरू अब यो चाहिँ पञ्चायत फाल्दा, राजतन्त्र फाल्दा, यो राजनीतिक आन्दोलन गर्ने बेलामा जनतालाई तयार गर्ने बेलामा जुन एउटा भावना थियो, जुन चरित्र थियो, जुन दृढता थियो, राजनीति गर्ने भनेको आफूलाई होइन, आफ्ना नजिककालाई होइन, समग्र देशका जनतालाई हो भनेर जुन खालको अठोट थियो, प्रतिज्ञा थियो, त्यो सारा कुरा तपाईँको चाहिँ प्राय सत्तामा गइसकेपछि उनीहरूले पहिले जे दुःख गरियो गरियो, अब चाहिँ मौका परेला चाहिँ मौकाको फाइदा, मौकाको चौका हान्नुपर्छ भन्नेतिर अधिकांश राजनीति गर्नेहरू लाग्छन्। हाम्रो जस्तो नेपालको मात्रै कुरा होइन, हाम्रा जस्ता पिछडिएका चाहिँ मुलुकहरू।
तर सधैँ नियति त्यही रहँदैन भन्ने पनि बुझ्नुपर्ने होइन र भने समय त अझै बाँकी छ।
यसो सुन्नुहोस्, एउटा व्यापारीले अब सुरुमा हल्ला गर्छ, उसले हरेक माल सस्तो दिने भनेर, होइन? तर सबै चाहिँ जनताको चेतना त त्यस्तै हो, सस्तो दिन्छ अरे भने त्यहाँ ओहिरो लाउँछन्, कैयौँ वर्षसम्म उसले नाफा गर्छ, उसले नाफा गरेर ऊ मजबुत भइसकेपछि बल्ल जनतालाई थाहा हुन्छ, ओहो यसले त हामीलाई ठगेछ, यो त पहिला त सस्तो भनेर सारा कुरा ऊ बनिसकेको हुन्छ। अब जनताले छोडे पनि उसलाई केही हुन्न, किनभने त्यो एउटा व्यवसायबाट ऊ अर्कोतिर स्विफ्ट गर्छ। ठिक त्यस्तै राजनीति पनि नेपालमा वास्तवमा राजनीति त सबै नीतिको गुरु नीति हो नि, मूल नीति हो, होइन? त्यस कारणले अब राजनीति अब नेपालमा के भयो भने जनताको सेवाको लागि आफूले चाहिँ त्याग तपस्या गरेर पनि जनताको लागि राष्ट्रको लागि काम गर्नुपर्छ भन्ने भन्दा पनि पहिले चाहिँ सत्तामा जानुभन्दा पहिले तिनै कुरा भन्ने होइन। अब मलाई चाहिँ विश्वास गर्नुहोस्, मलाई चाहिँ पठाउनुहोस्, मलाई जिताउनुहोस्, अब म चाहिँ आकाशको तारा खसालिदिन्छु भन्ने त्यो कबल त वास्तवमा चाहिँ नि त्यो जुन आदर्श हो, जो नैतिकता हो, जो इमान्दारिता हो, त्यसको खडेरी चाहिँ पर्दै गइरहेको छ।
ठ्याक्कै भन्ने हो भने जनताले यो पार्टी जो सरकारमा छ यसबाट धोका पाएका हुन्, पाउने अवस्था हो। ठ्याक्कै भन्दा
अब समय त अब त्यति लामो होइन, 1-1.5 वर्षको समय अब हेर्न त बाँकी छ, अहिले हेर्नै पर्यो।
धैर्य गर्नुपर्छ।
अब त्यो चाहिँ नि तर तपाईँको चाहिँ नि यो सरकारले गर्न सक्ने काम गरोस् भन्ने जनताको चाहना होस्, गर्नै नसक्ने असम्भव चाहिँ काम गरोस् भन्ने त जनताको होइन, होइन। जस्तो साना भ्रष्टाचारीहरू त समातेकै छ, तर जो ठुला चाहिँ भ्रष्टाचारीहरू हुन् तिनी सुरक्षित छन् अहिले पनि। त्यसो हुनाले जनताले त साना तिना त समाज साना पनि भ्रष्टाचारी समात्नुपर्छ, त्यो बेग्लै कुरा, तर ठुल्ठुला चाहिँ भ्रष्टाचारीहरू समात्न चाहिँ कारवाही गर्न सरकार सकेका छैन। अब त्यो उनीहरूलाई होला चाहिँ व्यवहारिक अप्ठ्यारो समस्याहरू होइन। अब एनसेलकै कुरा गरौँ होइन, अब त्यस्तै त चाहिँ वाइड बडीकै कुरा गरौँ, अनि आयल निगम खरिदकर्ताहरू तिनका बारेमा त ठुल्ठुला अपराध भ्रष्टाचार गर्नेहरू, अब उनीहरू त अहिले पनि उनीहरूलाई काँडाले कोरेका छैन। त्यसो भएको हुनाले जनताले हेरिराखेका छन् होइन। अब कसैलाई भ्रष्टाचारीहरूलाई केही गरेको छैन भन्ने होइन, तल तल सुब्बाहरू, डिठाहरू, अब हल्दारहरू, चौकीदार उनीहरू समातेकै छन्, मुद्दा पनि चलेको छ। अर्को लफडा हाम्रो यहाँ के पऱ्यो भने तपाईँको चाहिँ नि भागभन्डा भयो। विभिन्न चाहिँ जिम्मेवार ठाउँमा चाहिँ मान्छे पठाउने ठाउँमा, नियुक्ति गर्ने ठाउँमा लोकसेवा आयोगमा पास गरेर त्यो मान्छे तपाईँको चाहिँ नि म जुनसुकै मूल्यमा पनि जनता र राष्ट्रको पक्षमा काम गर्छु भनेर जाने भन्दा पनि राजनीतिक पार्टीहरूको सत्ताधारीहरूको पक्षमा काम गर्न, उसले लाए हराएको काम गर्ने शर्तमा त्यो भागबन्डमा गएपछि त्यस्तै हुन्छ, चाहे न्यायपालिका होस्
अनि यो अब पार्टी एकताका कुराहरू, जिम्मेवारी बाँडफाँडका कुराहरूलाई लिएर पनि चाहिँ समस्या पो भएको हो कि पार्टी चाहिँ अलिक मजबुत भएको छैन, चाहिँ नेताहरूले जिम्मेवारी पनि पाएको छैन, त्यो हिसाबमा पनि चाहिँ अलिकति काम भएको छैन भन्ने हिसाबमा पो भयो कि जस्तै नेताहरूले भन्छन् अलिक प्रचार भएन, जनतालाई बुझाउन सकिएन सरकारले गरेका राम्रा कामको बारेमा भनेर भन्छ नि त,
होइन। जनताले सरकारले गरेको राम्रो कुरा त तपाईँ चाहिँ ढोल पिटेर चाहिँ जनतालाई बताउनै परेन नि। जनता त बिहान उठेर चाहिँ आफूलाई दैनिक चाहिने सामान किन्न अहिले दसैँ आएछ, अब ऊ तपाईँको चाहिँ नि अब पैसा हुनेवालाले के मोलमा किन्छ सामान, अब त्यो अलि पछाडि बसेर हेर्छ, ऊ गएर आफू भाउ पनि सोध्न चाहन्न।
देखिन्छ।
अहिले त अब यो दसैँ आएछ, अब पैसा हुनेलाई त यो असाध्यै महान चाड भयो, ठुलो चाड भयो होइन। अब पैसा नहुनेलाई दशा आयो। जो पैसावाल छ त्यहाँ फलफुल किन्दा, आफूलाई चाहिने चाहिँ सामान किन्दा त्यो पैसावालले के मूल्यमा के भाउमा त्यो किन्छ भनेर पैसा नहुने वरै बसेर त्यहाँ सुन्छ र त्यो चाहिँ व्यापारीको त्यो चाहिँ कुरा सुनेपछि, भाउताउ सुनेपछि ऊ निराश भएर लरक्क फर्कन्छ, उसको लागि चाहिँ दसैँ चाहिँ दशा हुन्छ। त्यस हुनाले जनले दैनिक व्यवहारमा जुन खालको कष्ट भोगिरहेछ, दुःख भोगिरहेछ सर्वसाधारणले है, हुने खानेको लागि कुरा होइन यो।
भन्न थाले भने पछाडि जनताले जसरी चाहिँ महसुस गर्छ नि दैनिक जीवनमा, जे कुरा चाहिँ व्यवहारिक छन् ती कुराहरूले नै पुष्टि गर्छ, धेरै बताइरहनु पर्दैन होइन।
परेन परेन, बुद्धिमानलाई इसारा काफी हो नि त होइन।
त्यसमा
अब सुशासन नभएको कुरा यसै छ होइन, जनताले जुन पाउन पर्ने सेवा सुविधा नपाएको कुरा यसै छ, कुराले मात्र भएन, बताउनै पर्दैन। कुनै मान्छेले तपाईँको चाहिँ नि सेवा लिन जान पर्यो भने त्यहाँ चाहिँ पैसा नदिइकन त्यो सेवा पाए त चाहिँ सरकारले भन्न जानु पर्दै पर्दैन नि। तपाईँले यहाँ भनिदिनु पर्दैन, मैले भनिदिनु पर्दै पर्दैन नि। सर्वसाधारण जनता राज्यबाट पाउने सेवा लिन जाने बेलामा उसले घुस नखुवाइकन, भनसुन नगरिकन, फोर्स नलाइकन उसको काम हुन्छ भने त तपाईँ चाहिँ उसलाई अब भन्न जानै परेन नि, सरकारको नीति चाहिँ प्रचार गर्न जानै परेन नि, दैनिक चाहिँ जनताले भोग थाहा पाइहाल्छ नि, होइन? त्यस कारण तपाईँ चाहिँ नि प्रचार नभएर हो जनता भरमा परेको भन्ने कुरा यो निरर्थक कुरा हो, बेकार कुरा हो त्यो
अब जनताले कुनै समय विश्वास गरेर चाहिँ जिम्मेवारी दिए हैन, सत्ताको बागडोर सम्हाल्नका लागि, त्यो अनुसार काम हुन सकेन भन्ने कुरा उहाँहरूले पनि महसुस गर्नुभयो होला हैन।
हो,
सुधार्नको लागि चाहिँ उहाँहरू नै तत्पर हुनुपर्ने होला नि त।
हुनुपर्छ। हाम्रो त अहिले पनि
अब तपाईँले भन्नुहुन्छ नि अब विदेशी शक्ति केन्द्रहरूले पनि चाहिँ चलाइरहेका छन्, हस्तक्षेपको शिकार नेपाल भइरहन्छ, भइराखेकै छ, त्यसैको परिणाम हो यो?
त्यो पनि ठुलो कारण हो, त्यो पनि समस्या छ।
कहाँबाट चलिरहेछ यो सरकार त्यसो भए?
होइन, तपाईँ चाहिँ त्यो बाह्य शक्तिको दबाबले तपाईँ चाहिँ नि देश त निचरिएको छ, चापिएको छ नि। तपाईँलाई उदाहरण भनौँ, अब चिनिया कम्युनिस्ट पार्टी र नेकपाको बिचमा एउटा सम्झौता भयो 6 बुँदे। अब विशुद्ध त्यहाँ कुरा के छ भने हो ल ल ल ल त्यति आतङ्कित भयो उनीहरू, हेर्नु बुझ्नु भएन?
भातृ सङ्गठन जस्तो भयो भन्ने कुरा पनि आयो, चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठन।
त्यसले के बुझाउँछ भन्नुहोस् त? मेरो आफ्नो अध्ययनमा त के हो भन्दाखेरि चाहिँ चिनिया कम्युनिस्ट पार्टीले
तर सी जिनपिङको विचारधारामाथि बहस भनेर भने पछाडि त उहाँको विचारलाई अवलम्बन पो गर्न खोज्या हो कि भन्ने प्रश्न,
त्यो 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 बहस भन्दा पनि तपाईँ चाहिँ चिनिया कम्युनिस्ट पार्टीलाई पनि हाम्रो पार्टीले कम्युनिस्ट पार्टी मान्दैन अहिले। उनीहरू चाहिँ तपाईँ चाहिँ आधारभूत कम्युनिस्ट सिद्धान्तबाट र तपाईँ चाहिँ माओ विचारधाराबाट धेरै पर गइसकेका छन्। तैपनि त्यो पार्टीको विशेषता के छ भने त्यो पार्टीभित्र अहिले पनि साङ्गठनिक चाहिँ पकड राम्रो छ पार्टीभित्र।
त्यसलाई चाहिँ सकारात्मक मान्नु।
हो, त्यो सकारात्मक हो। त्यो कुनै
तर जनताले त महसुस गरे होला नि त चिनिया कम्युनिस्ट पार्टीबाट जे पाउनु पर्ने हो पाइराखेका छन् होइन, विश्व अर्थव्यवस्थामा उसको चाहिँ छलाङ उदाहरणीय छ।
होइन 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 त्यहाँ होइन होइन त्यहाँ चिनिया कम्युनिस्ट पार्टीले जुन खालको त्यहाँ समृद्धि प्राप्त गर्यो त्यो चाहिँ त्यहाँ त्यो पार्टीभित्रको चाहिँ लौह अनुशासनको कारणले हो। त्यो उनीहरूको एउटा क्रान्तिकारी विचारबाट तपाईँ सहमत हुनुहोस् नहुनुहोस्, त्यहाँ तपाईँको चाहिँ नि एउटा समृद्धिको लागि त त्यो सम्बन्धित पार्टी त अत्यन्त अनुशासित छ त, मिलिटेन्ट छ त। त्यो पुँजीवादले विकास पनि किन गर्यो भनेर भन्दाखेरि उनीहरूले तपाईँको चाहिँ जो अब यो पुँजीवादी व्यवस्थालाई तपाईँको चाहिँ एउटा अनुशासित व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गरेको हुनाले ऊ सफल भयो, होइन? त्यस कारण तपाईँको चाहिँ नि अब नेकपाले चाहिँ अहिले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि त म चाहिँ पार्टीभित्र जो चाहिँ सरपष्ट छ नि स्थिति हो हो उनीहरूले तपाईँको चाहिँ जुन किसिमले त्यहाँ पार्टी सञ्चालन गरेका छन्, जुन तपाईँको चाहिँ एउटा लौह अनुशासन छ, होइन, त्यो त्यसका कारणले यति छोटो समयमा उनीहरूले चाहिँ नि अब यो पुँजीवादी ठुला साम्राज्यवादी राष्ट्रहरूलाई पनि चाहिँ विकास टक्कर दिन किन सके भने त्यहाँभित्र अनुशासन छ।
साङ्गठनिक संरचना चाहिँ सिक्नुपर्छ चिनिया कम्युनिस्ट पार्टीबाट। त्यति मात्रै हो सकारात्मक कुरा त्यसो भए।
सबभन्दा त्यो त एउटा परिवर्तनको लागि त चाहियो नि,
हुन त तपाईँहरूले अब नेपाल कम्युनिस्ट पार्टीलाई पनि चाहिँ कम्युनिस्ट पार्टी होइन भनेर भन्नुहुन्छ क्यारे,
क्यारे होइन, हाम्रो सार्वजनिकै हो नि। हामीले नेकपालाई कम्युनिस्ट पार्टी मानेकै छैनौँ।
त्यो उहाँहरूले मात्र मान्नुभयो।
उहाँहरूले मान्ने, हामीले चाहिँ किन माने, रिसल नमाने त होइन नि। जस्तो सुन्नु न, एउटा हिन्दू हुनको लागि हिन्दू धर्मलाई पालन गर्नुपर्छ परेन?
तर्क के हो त त्यसो भए? आस्थालाई अवलम्बन
होइन होइन, बच्चा जन्मेको 6 दिनका दिन छैटी हुन्छ, 11 दिनका दिन न्वारन हुन्छ, उसको व्रतबन्ध हुन्छ विधिवत रूपले। एउटा हिन्दू बन्नको लागि त्यसको चाहिँ सिस्टम छ कि छैन, त्यसका नियम पालन गर्नुपर्छ भने हो,
सिस्टममा चल्या भने पछाडि कम्युनिस्ट सिद्धान्तबाट विचलित भयो नेपाल कम्युनिस्ट पार्टी।
त्यो त हो नि, सत्य कुरा हो नि त्यो त। उनीहरूले चाहिँ मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा त उहिले छोडिसक्यो। त्यो त मदन भण्डारीकै पालादेखि छाडे हो। जस्तो तपाईँ चाहिँ रुसमा भन्नु न, खुरुसेव आएपछि के गर्यो उसले, तपाईँको चाहिँ नि अब लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको काम छैन भने लेनिन भर्ती केन्द्र खोलेर तपाईँ चाहिँ सबै प्रकारका मान्छेहरू जम्मा भए त्यहाँ पसेपछि तपाईँ चाहिँ रसियन कम्युनिस्ट पार्टीलाई, त्यहाँको समाजवादी सत्तालाई 14 देशका साम्राज्यवादी लगायत तपाईँ चाहिँ हिटलरले आक्रमण गर्दा पनि सकेन त्यहाँको चाहिँ पार्टी खतम पार्न, त्यो समाजवादी व्यवस्था खतम पार्न। जब खुद चाहिँ रसियन कम्युनिस्ट पार्टीभित्र विभिन्न खालका पुँजीवादीहरू, साम्राज्यवादका एजेन्टहरू कम्युनिस्टको नामबाट त्यहाँ प्रवेश गरे, अनि त्यसपछि चाहिँ रसियन कम्युनिस्ट पार्टी चाहिँ सोभियत सङ्घको समाजवादै खाइदिई खतम भयो। त्यसो हुनाले मुख्य कुरा के हो भन्दाखेरि बाह्य शक्तिहरूले आक्रमण गरेर कुनै शक्ति, कुनै पार्टी चाहिँ खतम गर्न सक्दैन यदि भित्री आन्तरिक उनीहरूको चाहिँ अनुशासन छ भने, दृढ एकता छ भने, मनोबल छ भने। तर यदि तपाईँले चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्त परित्याग गरेर संसदीय बाटो हिँडेर समाजवाद ल्याउने, साम्यवाद ल्याउने भनेर जनतालाई भन्नुहुन्छ भने त्यो जनतामाथि विश्वासघात हो, त्यो धोका हो,
धोका दिँदै भोट माग्नु भएको रहेछ। त्यसो भए
निश्चित हो नि।
जनताले पत्याएछन् पनि।
अब सुन्नु, अर्को कुरा होइन होइन होइन, यसो हो नि, राष्ट्रिय जनमोर्चासित को को छन्?
अनि तपाईँहरूलाई किन पत्याएनन्? राष्ट्रिय जनमोर्चालाई किन पत्याएनन्?
ठुला तस्कर छन् कि छैनन्, भूमाफिया छन् कि छैनन्, मेडिकल माफिया छन् कि छैनन्, सहकारी माफियाहरू, ब्याङ्करहरू छन् कि छैनन्, जसरी नेपाली काङ्ग्रेसका साथमा छन्, नेकपाका साथमा छन्, विभिन्न एनजिओ आइएनजिओ राष्ट्रिय जनमोर्चासँग छन् छैनन्, होइन? ल भन्नुहोस्, 45,000 एनजिओ छन्, 200-250 आइएनजिओ छन् र चाहिँ बाह्य शक्तिहरूको लगानीको परिचालन यहाँका कर्मचारीले भन्दा चाहिँ आइएनजिओले गर्छन् यहाँ।
त्यसलाई हेर्नुपर्छ त्यसो भए।
त्यसो हुनाले यथार्थ तस्बिर बुझ्नु पर्यो नि जनताले। अनि तपाईँहरू के भन्नुहुन्छ भने
त्यसो भने तपाईँहरूले बुझाउन सक्नु भएको रहेछ जनतालाई, होइन? त्यो मान्नुहुन्छ?
हो त्यो हामीले बुझाउन सकेका छैनौँ, हाम्रो कमजोरी हो। हामीले जनतालाई तपाईँ चाहिँ यथार्थ राष्ट्र कसरी चलेको छ, बाह्य शक्तिहरूले यहाँ तपाईँ चाहिँ कसरी नचाउँछन् प्रशासनलाई अनि यहाँका नेताहरूलाई कसरी नचाउँछन् र नेता र प्रशासनको स्वार्थ मिलेपछि बाह्य शक्तिको कसरी कठपुतली हुन्छन् भन्ने कुरा हामीले जनतालाई चाहिँ बुझाउन पर्याप्त मात्रा नसकेको कुरा सत्य हो।
एउटा प्रश्न, तपाईँ नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको प्रशंसक हुनुहुन्छ, निकै प्रशंसा गर्नुहुन्छ, कारण के हो?
प्रशंसक होइन नि, उहाँको चाहिँ हाम्रो पार्टीको जुन विचार छ होइन, साङ्गठनिक पद्धति अनि पार्टीको जुन राजनीति हो, त्यो विचार मिलिया हुनाले हामी सँगै छौँ। म त तपाईँको चाहिँ नि अब धेरै नेतासित सङ्गत गरेको छु नि मैले। पुष्पलालजी, अब तुलसीलालजीसँग म भान्सै जोडेर कति बसेँ म, तर पछिका दिनहरूमा उहाँसँग मेरो कुरा मिलेन। केशरजङ रायमाझी जसले दरबारमै तपाईँ चाहिँ पार्टी लगेर बुझायो कम्युनिस्ट पार्टीलाई, उनको क्लासले उनी ठिक हुँदाखेरि उनले दिएको क्लासले समाजवाद भनेको यो हो भनेर उनले चाहिँ जुन बेला उनी महामन्त्री थिए त्यो उनको क्लासले म चाहिँ कन्भिन्स भएँ। पछिल्ला दिनहरूमा तपाईँको चाहिँ नि उनले जब चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई दरबारभित्र लगेर छिराए, कैयौँ वर्षसम्म उनी कम्युनिस्ट भइरहे। त्यस कारण तपाईँको चाहिँ नि कसैको चाहिँ हाड छाला हेरेर, अनुहार हेरेर चाहिँ सङ्गत हुन्न। मेरो हकमा जोसँग चाहिँ एउटा विचार मिल्छ, जोसँग साङ्गठनिक पद्धति मिल्छ, जोसँग राष्ट्र र जनतापछि तपाईँ कुर्बानी गर्ने चरित्र जसको छ त्योसित कुरा मिल्यो। म त मोहन विक्रमसँग 2005 सालदेखि सँगसँगै छु त। त्यसपछिका दिनहरूमा नि कैयौँ नेता नेपालका चाहिँ वाम नेताहरूसित मैले सङ्गत गरेको छु, काङ्ग्रेसी नेताहरूसँग सङ्गत गरेको छु। त्यस कारणले कसैसँग सङ्गत गर्ने भनेको तपाईँ चाहिँ विचारका आधारमा, अनुशासनका आधारमा, राष्ट्र जनताको लागि कसले बढीभन्दा बढी कुर्बानी गर्छ
त्यसो भने उहाँ सिद्धान्तबाट विचलित हुनु भएन लामो समय।
हो, हुनु भएन। हुनु सत्ता र शक्तिको लागि उहाँले कहिले पनि तपाईँ चाहिँ बार्गेनिङ गर्दै गर्नु भएन। विशुद्ध तपाईँ चाहिँ राष्ट्र र जनताको हितको लागि नै उहाँको तपाईँ लगातार चिन्तन त्यही भयो। त्यो विचारसँग मेरो पनि सहमति भयो। त्यस कारणले हामी सँगै छौँ अहिले पनि, कारण त्यो हो।
तर नक्कली कम्युनिस्ट पार्टी चाहिँ अगाडि बढ्ने, सक्कली चाहिँ पछाडि पछाडि खिँदै जाने के हो यो?
यसो हो नि, कुनै देशको विकास हुने भनेको खालि नेताका मात्रै कमजोरीले होइन, त्यो देशका जनताको चेतनाले पनि होइन, त्यो देशका जनताको चेतनाले पनि चाहिँ निर्णायक काम गर्छ।
जनता पनि जिम्मेवार हुनुपर्छ त्यसो भए।
हेर्नुहोस्, अब नेपाली जनताको चेतनाले केही पनि काम गरेन भन्दिनँ म,
त्यसो भने तपाईँहरूलाई बुझ्न नसक्ने जनता चाहिँ चेतनशील छैनन् भन्न खोज्नु भएको तपाईँले?
होइन, त्यो होइन। नेपाली जनता चेतनशील नभएको भए राणा जान्थेनन्, पञ्चायत जाने थिएन, अब तपाईँ भन्नु राजा जाने थिएनन्। तर नेपाली जनताले तपाईँको चाहिँ नि अब उनीहरूको चेतना चाहिँ बढ्दै गइरहेछ। यो मात्रात्मक परिवर्तन त जनताले गर्दै आइरहेका छन् होइन। त्यस कारणले गुणात्मक परिवर्तन गर्नुको लागि तपाईँ चाहिँ नि अझै पनि नेपाली जनता चेतनशील अहिलेभन्दा अझ बढी हुनुपर्छ। अब गुणात्मक परिवर्तन भनेको कुरा के हो भने जनतालाई, मान्छेलाई बाँच्नको लागि चाहिने घाँस, बाँस, कपास, खान पर्यो, लाउन पर्यो, बिरामी हुँदा औषधि पाउनु पर्यो, अनि शिक्षा पाउनु पर्यो, मुद्दा लागेको घुस नदिइकन, न्यायकर्मीलाई घुस नदिइकन तपाईँ न्याय पाउनु पर्यो। जनताका ती आधारभूत समस्या समाधान गर्नको लागि स्वयं त्यो देशका जनताको चेतनामा चाहिँ त्यही किसिमको आवश्यकता अनुसारको चेतनाको विकास हुनु पर्यो। नेपाली जनता चाहिँ पटमूर्ख छन्, उनीहरूले केही जान्दैन, मैले भने होइन। तर हामीले के बुझ्नुपर्छ भने सुन्नुहोस्, हुनुपर्छ।
आवश्यकता अनुसार चेतनाको विकास भएन।
आजको त कति विकसित देश छन् नि, युरोपमै देश कतिपय संसदीय व्यवस्था भएको देश छन् होइन, अब त्यहाँका जनताका चेतनाका कारणले त्यहाँ परिवर्तन भएको हो। अहिले पनि कतिपय अफ्रिकाका देशहरू छन् जहाँ तपाईँ चाहिँ अहिले पनि चाहिँ मध्ययुगीन चाहिँ अन्धकारमै छन् र ठुला ठुला साम्राज्यवादी देशहरूले, शक्तिहरूले ती देशको प्राकृतिक साधन स्रोतमाथि दाइँ हालेका छन्। अब नेपालमा नि के छ भन्दाखेरि चाहिँ नि शक्ति राष्ट्रहरूले यहाँको प्राकृतिक साधन स्रोतमाथि दाइँ हालेका छन् होइन, यहाँ उनीहरूको ठुलो हस्तक्षेप छ। त्यस कारणले कुनै देशको विकासको लागि पहिलो शर्त यो पनि हो कि त्यो देशका जनताको चाहिँ नि चेतनामा आवश्यक विकास नभएसम्म त्यो तपाईँ खालि नेतालाई मात्रै सराप गरेर नेतालाई मरो हालेर हुँदैन। हेर्नुहोस्, अब हामी किन झुकिन्छौँ भनेर भन्दाखेरि कैयौँ समयदेखि तपाईँ चाहिँ नि अब सत्तामा गइसकेर भ्रष्टाचार गरेको, जनतालाई धोका दिएको, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी पनि गरेको भनेर भन्ने, जब ऊ चाहिँ दलबल र पैसा लिएर आउँछ फेरि पनि उसलाई पुरस्कृत गरेर पठाउनु त हाम्रो बानी छ त। त्यो कमजोरी त उनीहरूले फाइदा उठाएका छन्। अहिले जो सम्बन्धित ठाउँमा गएका मान्छे तपाईँ चाहिँ नि जनताले नपठाइकन त गएको छैनन्। त्यस कारणले मेरो भनाइ के हो भन्दाखेरि आजका विकसित देशहरू पनि हामीले जस्तै धेरै प्रकारको हन्डर ठक्कर सबै खाएर अहिले विकसित देशमा हामीले भन्छौँ, त्यही देशका जनताले गरेको परिवर्तन हो त्यो। त्यस कारणले जनताको चेतनामा पनि आधारभूत तपाईँ चाहिँ के ठिक हो के बेठिक हो। अब जनताको पनि के छ भने कहिले कुन पार्टीमा फँगालेको छ, कहिले कहाँ फँगालेको छ, कहिले कहाँ फँगालेको छ, त्यो आफू लागेको पार्टीको त
त्यो त अब नेताहरूले आश देखाए अब होला कि भन्ने विश्वासले जनताहरू,
कि त्यही झुक त्यही त हामीले विशुद्ध तपाईँ चाहिँ नेताहरू
पार्टीहरू अब कम्युनिस्ट पार्टी नै चाहिँ अब विभिन्न खण्डमा विभाजित छन्, त्यही अनुसार जनताहरू पनि विभाजित हुने होलान् होइन?
त्यो होइन, कसले झुक्याउन सक्छ उतै फँगाल्छ नि, बुझ्नु भएन?
खुबी कसको छ उतै लाग्छन्, कुन नेताको खुबी छ उतै लाग्छन्,
के अरे है, कसले तपाईँ झुक्याउन सक्छ, हो आकर्षित गर्न सक्छ, हो रहेछ गरी भन्यो होइन।
आकर्षित गर्न सक्छ।
हाम्रो जस्तो समाजमा हामीले जस्तो यो हन्डर त अहिले पनि अफ्रिकाका कतिपय देशका जनताले खाइरहेका छन्, एसियाकै कतिपय हाम्रा जस्ता देशका जनताले हन्डर त खाइरहेका छन् नि। तर आधारभूत परिवर्तन तपाईँ चाहिँ गुणात्मक परिवर्तन कुनै पनि मुलुकमा चाहिँ नभइकन ती जनताका आधारभूत समस्या पनि समाधान हुँदैन। अहिलेको परिवर्तन मात्रात्मक परिवर्तन हो। अब यस्तो यो मात्रात्मक परिवर्तनले जनताका आधारभूत समस्या भनेको खाने समस्या, लाउने समस्या, रोजगारीको समस्या, अन्याय पर्दा न्याय पाउने समस्या होइन, अनि पढ्न पाउने समस्या, बिरामी हुँदा औषधि पाउने समस्या, मुख्य मानिसलाई चाहिने समस्या त तिनै हुन् नि। ती आधारभूत समस्या अहिले पनि हाम्रो समाधान भएको छैन। जोसँग पैसा छ, करोड करोड खर्च गर्नेको छोरो, सक्नेको छोरोमा डाक्टर हुन सक्छ। एउटा साधारण किसानको छोरो असाध्यै त म चाहिँ ट्यालेन्ट छ, उसले उसको क्षमता छ चाहिँ डाक्टर हुने, तर उसँग त त्यो डाक्टर हुने क्षमता योग्यता भएर भएन नि। उसको आमाबाबुले त चाहिँ नि सुरु गर्दैमा 50-60 लाख भर्ना फी दिन सक्छ छैन मेडिकल शिक्षा लिँदा
तर चित्रबहादुरजी, तपाईँ पनि चाहिँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो कुनै समय, देखाउन सक्नु भएन कि?
हो होइन। मैले चाहिँ देखाउन सक्ने मेरो पार्टीको शक्ति त्यस्तो तागत त्यहाँ थिएन।
मैले त्यहाँ गएर जे गर्न सकेँ त्यो मात्रै गरेँ।
सङ्घीयताको विरोध गर्ने अनि सत्तामा गएर बस्ने भन्ने प्रश्न पनि छ, यसको जवाफ के छ तपाईँसँग?
होइन, त्यो त तपाईँको चाहिँ नि अब त्यो त धेरैले भन्छ। पञ्चायतकालमा तपाईँको चाहिँ पञ्चायतको अन्त्य गर्नलाई मास्टरहरूलाई विद्यार्थीहरूलाई मैले क्लास दिन्थेँ। त्यही पञ्चायत व्यवस्था अन्तर्गत म हाई स्कुल हेडमास्टर थिएँ, मसित झलनाथजी नै हुनुहुन्थ्यो। त्यसो हुनाले यो चाहिँ केटाकेटी कुरा हो, होइन? अब राजतन्त्रको विरोध गर्ने भएपछि यो राजाको राज्यमा किन बस्छ भनेर मलाई चाहिँ प्रशासनले त्यति बेला लगेर चुड्ने त्यही भन्थे, यो राजा देशमा तँलाई बस्नुपर्ने अनि राजा विरोध गर्ने भनेर मलाई त चाहिँ नि अब पानी खुवाइ खुवाइ पिट्थे। त्यस कारण चाहिँ नि सङ्घीयतालाई स्वीकार गरेर गयो र क्याबिनेटमा गएपछि उप प्रधानमन्त्री भएपछि कहीँ सङ्घीयता मैले बुझेर रहन्छु, यो राम्रो रहेछ मुलुकलाई भनेको कहीँ सुन्नुभयो तपाईँ कहिले? म उप प्रधानमन्त्री भएपछि पनि काली काली चाहिँ मलाई बारम्बार अन्तर्वार्ता लियो र बढीभन्दा बढी सङ्घीयतामै चाहिँ केन्द्रित गर्थ्यो, तर मैले कहिले पनि त्यो गरिनँ। त्यस कारणले एक दोस्रो कुरा म तपाईँको चाहिँ पार्टीको निर्णयबाट पनि गएको त्यो
व्यक्तिगत इच्छाले जानुभयो होइन?
हुँदै होइन नि। तपाईँको चाहिँ व्यक्तिगत इच्छाले त जाने त प्रश्नै आएन, पार्टीको निर्णयबाट पार्टीको केन्द्रीय समितिले निर्णय गरेर गयो। त्यसमा पार्टीमा लगाइसकेपछि पार्टीले पठाएपछि जानुपर्छ नि, पार्टीले बहिष्कार गर्ने भनेपछि बहिष्कार गर्नुपर्छ। तर त्यहाँ गएर मैले तपाईँको चाहिँ विशेष लाभ उठाएको विषयमा
अनुभव पनि हासिल गर्नुभयो नि तपाईँले, सत्तामा चाहिँ कस्ता कस्ता शक्तिहरू चाहिँ आउँदा रहेछन् होइन,
भयो थाहा भयो। त्यो पार्टीलाई एउटा
कतिसम्म प्रयोग भइँदो रहेछ नेताहरू भन्ने।
त्यो लेसन त पार्टीले त त्यो ज्ञान त गर्यो त। जति कुरा त्यहाँ गर्दाखेरि जस्तो म तपाईँको स्टेडियममा आएपछि मैले सबै देखेको छु नि, मैले बाहिर आएर कल्पना गरेर त हुन्न यथार्थ। ठिक त्यस्तै 3 पटक चाहिँ सांसद हुँदाखेरिको अनुभव पनि पार्टीलाई छ, पार्टीले त्यो अनुभव त प्राप्त गरेको छ। र 9 महिना क्याबिनेटमा बस्दा पनि आँखौँ से देखा हाल भन्छ नि, त्यो त देखिएछ नि। त्यस कारणले कसैले भन्नु पर्यो नि त्यहाँ गएर यसले के के बिठ्याइ गर्यो भनेर, त्यहाँ जानेहरूको बारेमा त आइरहन्छ नि त के के बिठ्याइ गर्यो भनेर। तर म त त्यहाँ गएर पार्टीको नीति लगेर गएको, सङ्घीयताको विरोधै गरेको। त्यहाँ जाने बेला अनि तपाईँ चाहिँ तपाईँले सङ्घीयताको विरोध गर्न पाउनुहुन्न भन्ने चाहिँ त्यहाँ चाहिँ कुरै भएको होइन। चाहे क्याबिनेटमा होस्, चाहे सांसदमा होस्, चाहे पार्टीको राजनीति लगेर गएको। म जस्तो जस्तो त्यहाँ गएको थिएँ त्यस्तै सर्लक्क फर्केको त तपाईँहरूले देख्नु भएको छ। मलाई भन्नु पर्यो, एउटै फाइल मात्रै बिगारे चाहिँ बन्दोबस्त हुन्छ मान्छेको। र तपाईँ चाहिँ नेपालमा साह्रै मरिहत्ती गर्ने संसदमा जानको लागि, साह्रै मरिहत्ती गर्ने चाहिँ क्याबिनेटमा जानको लागि जनताकै सेवा गर्छु, राष्ट्र यस्तो भयो भन्ने चिन्ताले कम मान्छे जान्छ। अधिकांशको तपाईँको चाहिँ दुनै सोझाउनुको लागि हो, व्यवसाय त राजनीतिबाट।
त्यो चाहिँ महसुस गर्नुभयो तपाईँले दुनो सोझाउनका लागि?
मैले देखेँ नि आँखा प्रत्यक्ष, अरूले भनेको सुन्थेँ पछि, बुझ्नु भएन।
होइन होला भन्ने पनि लाग्थ्यो होला।
अब कता कता भरम जस्तो लाग्छ, तर खुद आँखाले देखेपछि थाहा भयो नि मान्छेले त्यो शक्ति केन्द्रको पनि दलाली गर्नुपर्ने होइन। र तपाईँको चाहिँ नि अहिले त नेपालमा तपाईँको चाहिँ सबभन्दा छिटो काम त तपाईँको चाहिँ राजनीतिबाटै हुन्छ। त्यसो भएको हुनाले अब राजनीति सबै अहिले मैले भने सबै नीतिको चाहिँ माउ नीति हो। राजनीति भनेको तपाईँको चाहिँ राष्ट्र र जनताप्रति अपनाउने नीति हो। त्यो नीति बेठिक भएर नै जनता अहिले कराइरहेका छन्, रिसाइरहेका छन्। सानो न्यु पायो भने उफ्रिहाल्छन् जनताहरू, सडकमा आउँछन्। किनभने राज्यको जनताप्रतिको ठिक नीति नभएर। राजनीति बेठिक त होइन नि, सबै नीतिको गुरु नीति राजनीति हो। त्यस कारणले त्यो राजनीति गर्नेहरूले, सत्ता सञ्चालकहरूले जनतालाई चाहिँ सही नीति, जनताप्रति राष्ट्रप्रति सही नीति नअपनाएको हुनाले असन्तोष छ, विरोध छ। मुख्य कुरा यही हो।
पछिल्लो समय जो राजनैतिक उपलब्धिहरू प्राप्त भए भनेर पनि भनिन्छ, गणतन्त्रदेखि आन्दोलनदेखि प्राप्त उपलब्धिहरू र चाहिँ अब निर्वाचनद्वारा जनप्रतिनिधिहरू आए भरिए, काम पनि चाहिँ भइराखेकै छ। अब त्यसमा सन्तुष्ट असन्तुष्ट हुने आधारहरू होलान्, तर यो जुन प्राप्त उपलब्धि छ यसमाथि प्रश्न उठ्न थाले हो या भनौँ धावा बोल्नेहरू चाहिँ अलि बाक्लिन थालेका हुन्?
थालेछ। यो गणतन्त्र नेपाली जनताले अब यो कैयौँ 60, 65, 70 वर्षदेखि नेपाली जनताले लडेर ल्याएको हो यो।
त्यसो हुनाले अब यो सङ्घीयता पनि आएछ
कतिपयले यो व्यवस्था नै ठिक छैन भन्ने विश्लेषण गरिरहँदाखेरि फेरि राजा पो फर्किने हो कि भन्ने खालको पनि
होइन, त्यो चर्चा छ, त्यो चर्चा छ।
आशंका गर्न थालिएछ,
हिजो तपाईँ चाहिँ नि सत्तामा बसेर सत्ताको रसास्वादन गरेकाले त त्यो त देखिरहेको हुन्छ नि, अनुभव गरिरहेको हुन्छ नि, औडा भइरहेको हुन्छ।
औडा भइराखेको छ।
उसले हिजो गुमेको स्वर्ग चाहिँ फिर्ता गर्नु त त्यो संसारभरिको नियम हो। फ्रान्समा के भयो? कतिचोटि उल्टियो त्यहाँ गणतन्त्र, 5 चोटि उल्टियो। बेलायतमा के भयो? त्यस कारण त म चाहिँ यहाँ कतिपयले भन्छन् अब यो मनचिन्ती कुरा हो, प्रतिगमन हुन्न, यो हौवा हो भनेर भन्छन् नि। त्यस कारण त्यो खतरा छ। अझ यहाँ चाहिँ जनतामा असन्तोष के भयो भन्दाखेरि त म चाहिँ सङ्घीयता आएपछि चाहिँ नेपाली जनताका यावत समस्या समाधान हुन्छ भनेर गफ लाग्यो। हेर्नुहोस्, अहिले सङ्घीयता तिनै बोक्नेहरूलाई अहिले घाँडो भयो। 761 सरकार चाहिँ पाल्नुपर्छ। हेर्नुहोस् है, अब
तर तपाईँको यहाँनिर मैले फेरि प्रश्न थप्न चाहेँ, तपाईँले विकेन्द्रीकरण भन्नुहुन्छ होइन, केन्द्रीकरणबाट विकेन्द्रीकरण भन्नुहुन्छ, तर सङ्घीयता ठिक छैन भन्नुहुन्छ। हुन त एउटै होइन र विकेन्द्रीकरण गर्ने भने
होइन, तपाईँले बुझ्नु पर्यो, एकात्मक प्रणाली अन्तर्गतको विकेन्द्रीकरण भनेको के हो भन्दाखेरि नगरपालिकालाई गाउँपालिकालाई प्रशस्त अधिकार दिने, केन्द्रको मुख ताक्न नपरोस्। तपाईँ
प्रदेश सरकार आवश्यक छैन, प्रदेश सरकार आवश्यक छैन।
कामै छैन नि त्यसको त औचित्य छैन नि। जनता जति नगरपालिकामा गाउँपालिकामा छन्, माथि केन्द्र सरकार चाहियो, राष्ट्र चलाउनको राष्ट्रको अस्तित्व हो त्यो। केन्द्र सरकार चाहियो, स्थानीय निकायमा चाहिँ जनतालाई चाहिँ अधिकार प्रशस्त दिनुहोस् र त्यहाँ विकास गर्नुहोस्। 170 भन्दा बढी देश छन् तपाईँ चाहिँ एकात्मक प्रणाली भएको, ती सबै गलत हुन्, ती सबै मुस्किलले 25-26 कति छन् सङ्घीय सरकार यो मुलुक संसारमा। त्यो पनि जसले धान्न सक्छ त्यहाँको आर्थिक अवस्थाले, त्यहाँको भौगोलिक अवस्थितिले, त्यो सारा कुरा त्यो हेरेर त अमेरिकामा सङ्घीयता सफल भयो भनेर त्यसैको नकल गर्ने, जर्मनीमा अस्ट्रेलियामा सैनाको देख्छु रहरले मर्छु भने जस्तो त्यो यहाँ सफल गराउन बोकाएका हुन् यहाँ सङ्घीयता। त्यस कारण तपाईँ चाहिँ नि फेरि हामीलाई भन्ने कुरा, मलाई भेट्ने बित्तिकै के भन्छन् भने तपाईँ सङ्घीयता विरोधी हो भनेर भन्छन्। छैन, त्यो प्रणाली जहाँ जनताले कैयौँ 40% संसारका जनताले सङ्घीय प्रणाली उपभोग गरिरहेका छन्, त्यो प्रणालीको विरोधी म किन हुने? नेपालको सन्दर्भमा हुन्न हो मेरो कुरा,
नेपालको सन्दर्भमा सङ्घीयता उपयुक्त छैन।
सम्भवै छैन। त्यो अहिले भन्नु न कतिपय प्रदेशको त न्वारा नै भएको छैन, सदरमुकाम कहाँ हो तपाईँ सम्भवै देखिन्न।
तपाईँ खुसी हुनु होला होइन, तपाईँले भनेको कुरा चाहिँ ठ्याक्कै लागू भइरहेछ।
त्यो होइन, म निराश छु। म किन निराश छु भनेर भन्दाखेरि सङ्घीयताकै आवरणमा, सङ्घीयताकै कारणले गर्दाखेरि यति ठुलो प्रशासनिक खर्च राष्ट्रले चाहिँ धान्नु परेको छ। यही कारणले चाहिँ मुलुक अब अहिले सङ्घीयता कार्यान्वयन गर्नको लागि यो
तर आम्दानीको स्रोत पनि चाहिँ खोज्ला नि त प्रदेश सरकारले।
आम्दानी सङ्घीयता कार्यान्वयन गर्न त चाहिँ युरोपियन 3टा राष्ट्रहरूले अब 11 अरब 40 करोड दिनुभयो त सङ्घीयता कार्यान्वयन गर्न। कल कारखाना खोल्न होइन, उद्योग धन्दा खोल्न होइन, खानी फ्याक्ट्री खोल्न होइन, पूर्वाधार बनाउन होइन। त्यस कारणले यहाँ उनीहरूको चाहना त चाहिँ जातीय प्रदेश बनाउनु हो होइन। पहिलो संविधान सभामा पनि तपाईँ चाहिँ ठुलो ओहिरो लाग्यो चाहिँ युरो र डलरको होइन, ठुलो प्रयत्न हो नेपाली जनताका चाहिँ प्रयत्नले होइन, त्यो बच्या हो। र अहिले पनि तपाईँको चाहिँ नि शक्ति राष्ट्रहरूले यहाँ तपाईँ सङ्घीयताको आवरणमा 8वटा जिल्ला त तपाईँ चाहिँ अलग गरिसक्यो नि हिमाल पहाडबाट। सङ्घीयताले आफ्नो रूप देखाउन थालेन र। अनि त्यो तपाईँको चाहिँ 761वटा सरकार चलाउनुको लागि, प्रशासनिक खर्च चलाउनुको लागि करको भार तपाईँ चाहिँ जनतालाई कति थोपर्नु परिरहेको छ भन्नुहोस् त? विकास केले गर्नुहुन्छ? त्यस कारण तपाईँ चाहिँ सङ्घीयता त अब सङ्घीयताले आफ्नो तपाईँ चिनजान त गराइसक्यो जनतालाई, बुझ्नु भएन? अब चाहिँ नि राष्ट्रिय जनमोर्चाले सङ्घीयता लागू गरे नि हुन्छ भने पनि जनताले यो बोक्न भार सक्दैनन्। यो हामीले लडौँ भने होइन, हामीले जुन देशमा चाहिँ त्यसको सम्भवै थिएन ती देशमा चाहिँ सङ्घीयता शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थको लागि, आफ्नो मिसन पुरा गर्नको लागि जुन जुन देशमा चाहिँ बोकाए ती राष्ट्रहरू त टोटल्लै चाहिँ खतम भयो त। त्यस कारण तपाईँ चाहिँ नि नेपालमा हुन पर्थ्यो के भन्दाखेरि चाहिँ सिंहदरबारको अधिकार तपाईँ चाहिँ नगरपालिकामा गाउँपालिका जानुपर्छ। साना साना काम गर्न पनि जो तपाईँ चाहिँ सिंहदरबारमा जानुपर्ने नेपाली जनताको बाध्यता हो, त्यसको अन्त्य गरेर केन्द्र र स्थानीय निकायको अधिकार तपाईँ चाहिँ नि जनताको मौलिक अधिकारको रूपमा राखेर व्यवस्था गर्ने र तपाईँ चाहिँ नेपालको लागि एकात्मक प्रणालीको विकल्प त सङ्घात्मक त हुँदै हुन्न नि। भइसकेन भएन थाहा भइसक्यो। ती चाहिँ बोकेका जसको उद्देश्य तपाईँ चाहिँ सङ्घीय माध्यमबाट मुलुकलाई टुक्राउनु छ होइन। अब उनीहरूको लागि त तपाईँको चाहिँ नि अब खुसीको कुरा हो, तर सङ्घमा गएर अब नेपालीलाई चाहिँ समृद्धि दिन्छौँ, सुशासन दिन्छौँ भनेर जुन तपाईँको चाहिँ जान अन्जानमा ती भन्नेहरू त अहिले पनि निराश छन् त।
अब हामी अन्त्यमा छौँ। राष्ट्रिय जनमोर्चाको आगामी रणनीति के हो बताइदिनुहोस्।
हामीले सङ्घीयता खारेज गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ उहिलेदेखि नै लैराखेको छ, प्राथमिकतामा छ नि पहिलो नम्बर।
त्यो अझै प्राथमिकतामै छ, पहिलो नम्बरमा।
दोस्रो नम्बर चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि अहिले पनि दखल छ। शक्ति राष्ट्रहरू अहिले पनि यसलाई क्रीडास्थल बनाउन खोजिरहेका छन् नेपाललाई होइन। त्यस कारणले तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा देश जोगाउनुपर्छ भन्ने पक्षमा नेपाली जनताहरूको बिचमा चाहिँ हामी निरन्तर गइरहेका थियौँ। अस्ति पनि हाम्रो 7वटै प्रदेशमा चाहिँ एकै दिन आमसभा थियो। त्यही सिलसिलामा म तपाईँ 12 गएको थिएँ 2 नम्बर प्रदेशमा होइन। त्यस कारणले अब
कार्यक्रमहरूमा हिँडिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ।
हो मुख्य कुरा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता गम्भीर सङ्कटमा छ होइन। जनता चाहिँ एउटा सुशासन चाहिँ दिन सकेन होइन, गणतन्त्र पनि अप्ठ्यारामा छ। त्यस कारणले अब यति विरोध गर्दा गर्दै पनि यो सरकारलाई फेरि हाम्रो समर्थन छ। हामीलाई प्रश्न गर्ने भन्छन् यतिका विरोध गर्नुहुन्छ यो सरकारको, फेरि समर्थन झिक्नुहुन्न भन्छन्। मलाई हिजो पनि एउटा उसले चाहिँ मिडियाले सोधेको थियो। अब यो सरकारले कमसेकम गणतन्त्रको विरोधमा यो गएको छैन, धर्मनिरपेक्षताको पक्षमा गएको छैन, विदेशी शक्तिहरूको असाध्यै यसलाई दबाब छ। त्यस कारणले हामीले पनि दबाब दिएर शक्ति राष्ट्रको अगाडि लम्पसार नपर, नेपाली जनता तिमीहरूको साथमा छौ भनेर छ, समर्थन छ।
त्यो हिसाबले तपाईँहरूले समर्थन गर्नु भएको छ।
तर अब यही तपाईँ चाहिँ संसदीय प्रणालीबाट नेपाली जनताको आधारभूत समस्या समाधान हुन्छन् भन्ने हामीलाई त विश्वास छैन। तर अहिले भर्खरै तपाईँले चाहिँ नि सशस्त्र गतिविधि तपाईँले गर्न सक्नुहुन्न। त्यसो हुनाले तपाईँ चाहिँ नि अब अहिलेको जुन उपलब्धि छ, कार्यनीतिक रूपले अहिलेको जो गणतन्त्र छ, धर्मनिरपेक्षता छ होइन, जनताका कतिपय अधिकार छन् जुन छ त्यसको रक्षा गर्नुपर्छ।
राजनैतिक उपलब्धिको रक्षा जो गरिरहेछ त्यसको लागि तपाईँहरूले समर्थन गर्नुभयो
गरिरहेका छौँ र समर्थन गर्नुको औचित्य उनीहरूका देखिएका कमी कमजोरीलाई तपाईँ चाहिँ एक रति पनि सम्झौता नगरिकन भण्डाफोर पनि गरेका छौँ। उही आयोले सेक्छ, उही आयोले पोल्छ भन्छौँ नि। एकातिर हाम्रो समर्थन छ, यो सरकार भत्काएर तपाईँ चाहिँ प्रतिगामी सरकार आउने पनि खतरा छ। त्यो हामीलाई किन समर्थन गर्छ?
त्यो सङ्केत देख्नु भएको छ तपाईँले?
देखेको छु, किन नदेख्ने नि?
कम्युनिस्ट सरकारै आउँछ कि बाहिरबाट आउँछ?
होइन, त्यो जे केही नामबाट आउँछ। पहिलो कुरा त यो कम्युनिस्ट सरकार, कम्युनिस्ट पार्टी नै
के ओलीजी हटेर प्रचण्डजी प्रधानमन्त्री हुने सङ्केत गर्नुभयो तपाईँले?
त्यो खासै त्यो ठुलो कुरा होइन, त्यो उनीहरूको होइन पार्टीभित्रको कुरा हो।
त्योभन्दा बाहिरबाट हुन सक्छ।
उनीहरूको पार्टीभित्र को को आउँछन्, को प्रधानमन्त्री हुन्छन्, को को त्यो हाम्रो चासोको कुरा होइन। चासोको कुरा उनीहरूले चाहिँ त्यो नामै राखेका छन्, त्यो पनि उनीहरूको अधिकार कुरा हो। तर उनीहरूले जे गर्न पर्ने हो नि, जनतालाई चाहिँ सेवा सुविधा दिनुपर्ने होइन, जो सुशासन दिनुपर्ने, महँगी नियन्त्रण गर्नुपर्ने होइन, अब त्यो गर्न सक्ने काम गरेनौ भनेर अब जनताको कुरा पनि त्यही हो, हाम्रो उनीहरूका नि बाध्यता होलान्, देशी विदेशी शक्तिहरूको दबाब होला उनीहरूमाथि पनि। अब सडै गलीको प्रशासन यन्त्र त्यही नै हो, अप्ठ्यारो हामीले पनि देखेका छौँ। तर त्यो भए पनि उनीहरूलाई चाहिँ जनताले प्रशस्त चाहिँ बल दिएका छन्। यो स्थितिमा चाहिँ दृढतापूर्वक तपाईँको चाहिँ नि यो परिवर्तनलाई चाहिँ नि उनीहरूले गुम्न दिनुहुन्न। यदि केही गरी गुम्यो भने जवाबदेही उनीहरू हुन्छ।
हुन्छ चित्रबहादुरजी, यो समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि आफ्नो पार्टीको विचार राख्ने र जनताको बिचमा छलफल गराउन तपाईँले आयोजना गर्नुभयो। यो कालिका एफएमलाई त पहिले मैले त्यति वास्ता गर्दैन थिएँ, परारमा जापान गएको बेलामा त्यहाँका मान्छेहरूले चाहिँ ल अब कालिका एफएम आउने भयो भन्न थालेपछि मैले बढी कालिका एफएमका अन्तर्वार्तालाई मैले महत्त्व दिन्छु। अब त्यस कारणले अहिले पनि हाम्रो पार्टीको विचार जनताको बिचमा लाने चाहिँ तपाईँले बन्दोबस्त गर्नुभयो व्यवस्था, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कालिका एफएम एक रेडियो टिभी परिवारलाई धेरै धेरै धन्यवाद।
हामीले कार्यक्रम फेस टु फेसमा कुराकानी गऱ्यौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीसँग रहेर खास गरी नेपालमा सङ्घीयता उपयुक्त छैन भन्ने मुख्य एजेन्डालाई प्राथमिकतामा राखेको राष्ट्रिय जनमोर्चा अहिले के गर्दैछ र पछिल्लो राजनैतिक वस्तुस्थिति कसरी अगाडि बढ्दैछ भन्ने सन्दर्भमा कुराकानी केन्द्रित गऱ्यौँ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।